Hello everyone, once again welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? अनि कस्तो क्या राम्रो देखिरहेको छ होला त, ओ my God क्या छ। अनि आज चाहिँ म कहाँ जान लागेको भन्दाखेरि चाहिँ अब केही सबैजनाले थम्बनेल हेरेर यतिकै थाहा पाइहाल्छ नि त कहाँ जान लागेको भनेर। अनि ओ ठ्याक्कै 3 बजे निस्किने भनेको आमा 3:05 भइसक्यो, मार्छ मलाई नानीले, अब दौडिनु पर्ने हुन्छ। ओ अनि अर्को कुरा भनेको मुस्ताङको हावाले पनि यति धेरै कपाल उडाउँदैन होला कि दुबईको हावाले यति धेरै कपाल उडाउँछ। यस्तो ब्याङ्क्स बनाएर हिँडेर त यहाँसम्म आइपुग्दा त, घरबाट यहाँसम्म आइपुग्दा त ब्याङ्क्स स्याङ्क्स उडेर कहाँ पुगिसक्यो थाहा छैन हेर होइन। अनि ओ गर्मी त कस्तो अहिले त एकदम वार्म हुन्छ नि, ठिक्कको एसीमा बस्दा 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 चिसो बढी भएर हुन्छ। अनि बाहिर निस्किँदाखेरि चाहिँ अहिले चाहिँ ठिकैकै छ, तर गर्मी चाहिँ कन्टिन्यू हिँड्यो भने चाहिँ गर्मी चाहिँ डेन्जर गर्मी हुन्छ। सो अब म चाहिँ यता नानीलाई पिक गर्न जाँदैछु, त्यसपछि अनि हामी आज नानी र म घुम्छौँ। सी you, नानी आएपछि आउँछु म पनि। बाई। मलाई त जसले पनि जहाँ पनि पुऱ्याइदिन्छ, यस्तो झ्याउ लाग्दो। No no. अनि के भन्छ अरे, जहाँ पनि पुऱ्याइदिन्छ। अब फेरि नानी कतिखेर आउने थाहा छैन, घामले बेहोस के फेरि यहाँनिर होइन, छ्या यस्तो गर्मी हुन्छ यहीँ। त्यही माथि अनि त्यही माथि अब यस्तो लुगा लगाएर आएको छ, दाइहरू सब माथि हुनुहुन्छ नि, आउँदैन केही हुँदैन, हुँदैन केही हुँदैन। मलाई अक्वर्ड हुन्छ नि त, कस्तो नानी यार। अनि कुरिरहेको छु म यहाँ माथि हो कि कतिखेर आउने हो थाहा छैन। जहाँ गयो नि मैले कुर्नुपर्छ, सबैलाई मैले कुर्नुपर्छ यार। मैले त भिडियो बनाउनु बिर्सेछु, नानी आएर ऊ त्यहाँ ऊ कपाल काट्दैछ नानी चाहिँ, अनि म चाहिँ बिर्सेछु, मैले त भिडियो बनाउनु बिर्सेछु नि त गफ गर्दा गर्दा चाहिँ। अनि के छ भनिदेऊ, यहाँ के छ भनिदेऊ, भनिदेऊ भनिदेऊ, अलिक ठुलो सानो के छ भनिदेऊ, सन्चै हुनुहुन्छ भनिदेऊ। सुन्यो होला नि नानीलाई। खाना खानुभयो भन, खाइ, ओ I love you भनिदेऊ सबैलाई। ल किस गरिदेऊ, यसो गरिदेऊ, किस गरिदेऊ। कस्तो कस्तो राम्रो, कस्तो राम्रो छ है। म खै यहाँ आन्टीलाई किस गरिदेऊ नि त यहाँ। सी ल है ल, के हामी चाहिँ यहाँ पुरा रमाइलो गरिरहेको है है। खै त तिम्रो, ए खै यस्तो नेल्स खै तिम्रो, खै यस्तो खै खै खै। लगाए जब नानीले कपाल काटिसकेपछि चाहिँ हामी बर्दुबई जान्छौँ। मैले हुँदा हुँदा नानीलाई पनि मेरो सङ्गतले यहाँ भिडियो घुमाउने, ए भिडियो रे मोबाइल, मोबाइल यस्तरी फ्लिप हान्ने, कसरी भिडियो बनाउने भन्ने कुरा मैले नानीलाई यहाँ पुरा पर्फेक्ट बनाइदिइसकेँ आज चाहिँ होइन।
क्यामेरा कसरी घुमाउने?
अनि चाहिँ हामी अहिले चाहिँ ठ्याक्कै बर्दुबईको साइडमा पुग्यौँ। उफ, म कस्तो यहाँ आएर चाहिँ उफ उफ गर्ने भएको छ कि त्यो हुन्छ नि मलाई, गर्मीले होला कि कस्तो,
गर्मी भएर हो कि? किनकि उता नेपालमा त्यस्तो धेरै गर्मी भन्नाले पनि
गर्मी भन्दा पनि यस्तो त्यो यो ह्युमिडिटीले गर्दा हो कि त्यस्तो त्यो उफ उफ गर्ने भएको। अनि अब त हामी पुरा सेक्सी भएर निस्किँदै अन्त घरबाट ला मार्छ होला यो भ्लग हेऱ्यो भने त दाइले कसम कटा हान्छ होला।
आज मेरो यो लुगा चाहिँ उड्छ भनेर टेन्सन परेर छ।
अनि अब दाइलाई चाहिँ सरी बट नो सरी, कहिलेकाहीँ अब यस्तो हुन्छ, कहिलेकाहीँ लाउनै पर्ने हुन्छ कि अब कस्तो भने कथाले मागेपछि लाउनु पर्ने हुन्छ कि खासमा चाहिँ अरू केही पनि होइन। ल अनि अब यहाँबाट केमा जाने हामी फेरि?
यहाँबाट हामी सामान किन्नु जाने सुरुमा, अनि सामान किन्नु गएर फेरि मेट्रो चढ्नुपर्छ हामी, अनि मेट्रो चढेर त्यही ठाउँ जानुपर्छ।
ल ल गाइज, अनि अहिलेको लागि चाहिँ हामीले ब्याट्री एकदम जोगाउनु पर्ने हुन्छ, किनभने हामी अलिक लङ वेमा जाँदैछौँ नि त। सो के के किन्न आएको चाहिँ, किन्न चाहिँ के किन्न आएको भन्दाखेरि चाहिँ हामी तिहारको सामान किन्न आएको हो।
खासमा तिहारको लागि।
तिहारको सामान किन्न आएको हो। अनि ऊ यस्तो यस्तो भ्यू देख्छ अनि नखिचौँ भने नि खिच्नै पर्ने हुन्छ कि। ठिक छ, तर हामीलाई टिकटक बनाउनु छ, फोटो बनाउनु, ए फोटो बनाउनु, फोटो खिच्नु छ, के बोल्या, फोटो खिच्नु छ। ल see you on the way. नानी कन्फ्युज। ल चियर्स चियर्स हो।
यहाँ हो कि लाग्यो? कता गयो मेरो त्यो लुगा सिलाउने ठाउँ?
कन्फ्युज लस्ट इन बर्दुबईको गल्ली।
अनि बाबा र म यहाँ पस्ने बित्तिकै
निस्क्यो त बाहिर रोडमा।
यता हो, यता यता यता। ला गल्ली गल्लीमा हिँड्दैछौँ हामी, घाम हाम्रो डुबिसकेको बिच जाने भनेको।
खै बिच गएर घाम पुरा सनसेटवाला हेर्ने भनेको त अब यहाँ हो। ल बल्ल थाहा पाउँदैछ है। ल हाम्रो नानीको चाहिँ प्यान्ट घटाउनु छ एउटा, अनि त्यो घटाएर चाहिँ हामी त गइहाल्नुपर्छ, ल रस दौडिनुपर्छ। अब हामी चाहिँ यो बुर्जुमानमै फर्किनु पर्ने हुन्छ नि, त्यहाँबाट फेरि ट्रेन के भन्ने what ever ट्रेनै हो, गुड्ने गाडीलाई ट्रेन भन्थ्यो बच्चामा, त्यही पढायो, त्यही हो ट्रेन, मेट्रो चढेर जानेछौँ। अनि के भन्नु लाग्थ्यो भने यो नानीले भ्लग बनाउनु लाग्छ चाहिँ मलाई लागेन कि,
बच्चाको भएर
त्यही मेरै भिडियो हेर्छ, मेरोमै बस्छ, अरू केही गर्दैन, मैले थाहा पाइसकेँ। अनि जुस खाएको त मलाई त कस्तो डेन्जर अगाएको जस्तो भयो
अगाइयो है। तपाईँ चाहिँ खाना नखानु, अब कफी र लन्चमा कफी, बेलुकाको डिनरमा लेमन जुस, सुत्ने होइन त्यहाँबाट।
जुस खानु, डिनरमा लेमन जुस, नान सुत्ने हामी त्यसरी यत्तिकै यत्तिकै स्लिम भएको होइन नि त, के हो यत्तिकै यत्रो वर्षदेखि मैले मेरो फिगर मेन्टेन गरेको होइन नि त, त्यो हो नि त कुरा।
अनि
सिट खाली रहेछ नानी, उताको ढोकामा जानु पर्थ्यो रहेछ हामी है, होइन यहाँकै ढोकामा पनि खाली छ। चस्मा लाउँछ कि ऊ, अनि कहाँ हो आन्टी फुल ब्राइटनेस गरेर फोन हेर्छ कि, किनभने त चस्मा लगाएको के हो त। ए राम नानी यहाँ आउनु, यहीँ खाली छ।
आउनु यता आउनु,
ला हामी त यता पनि नपाउनु उता पनि नपाउने होला जस्तो छ। ला आउनु त, उ यहाँ खाली छ नि त, आउनु यहाँ आउनु न, उ यहाँ बस, म यहाँ उभिन्छु। बिचरा अब हिल्लाउने मान्छेलाई प्रायोरिटाइज त गर्नै पर्यो नि होइन, त्यही भएन। अब हामी यहाँ फेरि कन्फ्युज भयौँ। यहाँ उहाँ दाहरूलाई सोध न, ट्याक्सी ड्राइभर दाहरूलाई सोध्यो भने बरु थाहा हुन्छ कि।
सोधौँ न एकचोटि
होइन हामी आइपुग्नु चाहिँ शोभा रियालिटी चाहिँ आइपुग्यौँ, तर यसको लागि चाहिँ तर मलाई थाहा भएको अनुसारले त्यही हो कि नानी, ट्राम चढेरै जानुपर्छ कि। अब यिनीहरू ट्याक्सीमा जानु भन्छ नि फेरि,
कताबाट जाने हो कि?
एकचोटि म सोध्छु त्यो पनि है। आमा मान्छे त भिडमभिड छ, आमा ठेलमठेल, I don't know.
होइन
अबि जम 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 सेकेन्ड स्टप भनेछ होइन। हामी त यस्तो खालको बिच पो आइपुग्यो नि त हौ, यस्तो बिच भने होइन, ओपन बिच जाने भनेको त यस्तो बिच आउँछ त हौ। छ्या हावा, म यहाँ कसलाई सोधौँ भयो।
है मामा छ्या
अब
कति राम्रो राम्रो बुकेहरू हेर्नु न,
हामी खासमा कहाँ आयौँ भनेर
बरु त्यो गुडिया त्यहीँ सोधौँ न एकचोटि कहाँ
हामी मरिना आयौँ क्या, मारिना। हामीलाई जुमेर जानुपर्ने थियो खासमा होइन, के के भएको हो, के हो त?
होइन हौ खै
यो नानी हो क्या खासमा, होइन यो नानी आफै कन्फ्युज छ पहिला सुरु कहाँ जाने भने। यो त वाक हान्ने साइड मात्रै भयो नि त, यो त यस्तो होइन क्या, ओपन बिच ओपनवाला चाहिँ खोजेको हो खासमा।
हो
यी झ्याउलाग्दो भयो यहाँसम्म आएर। यस्तो बिच त म त जाँदा जाँदा वाक्क भयो, 50 चोटि यही यस्तै ठाउँ हेर्दा हेर्दा अब त यो भने होइन होइन, खासमा एक्ज्याक्ट जानुपर्ने कहाँ भनेरै यो भएन कि खासमा।
अनि मान्छेलाई जाउँ फोटो खिच्नु, अब के गर्नु त, यहाँ फोटो खिच्ने जाने बिच सोधेर आउनु होला।
के फोटो खिच्ने यहाँ चाहिँ? लौ लौ लौ, कन्फ्युज, टोटल्ली कन्फ्युज भन्ने जस्तो भयो त।
यहाँको अगाडि यस्तो उठेर
यो
यहाँ बसेर खानुपर्छ नि त।
यस्तो खाएर जानेहरू नानीले त हँसाउँछ।
फोटो खिच्नु
ल फाइनल्ली लोकेसन भेटायो है। ओ my God, म त थाक्यो अब।
हामी पनि
अब यी नजाउँ होला हौ, मलाई त भोक लाग्न थाल्यो अब चाहिँ बल्ल होइन,
के नै हुन्न खोल्दैन कि
डर लाग्न थाल्यो। यिनीहरूले मलाई कहाँ कहाँबाट ऊ यसरी गाडी आउँछ, केही हुन्न केही हुन्न, अनि किन जाने बेकार बिना फोकटको।
अनि हानिदियो भने अनि सक्यो फेरि खोलिँदैन नानी
ल गाइज अब चाहिँ बिचै आएपछि देखाउँछु ल, बिच देखाउँछु भनेको झन्डै घर फर्किनु परेको थियो।
भरे नपुग्नु रे क्या
ठिक छ त्यही पनि अब के गर्नु त,
अनि गरिदिनु होला।
के गर्नु नानी?
यस्तो स्ट्रगल त मैले काम गर्दा नै गरेको थिइनँ होला, जति मैले यहाँ आउनुको लागि यो ठाउँको लागि हामीले गऱ्यौँ।
आयो यो खोज्दा त्यही त खोज्दा खोज्दा गरेर आमामामा, त्यही माथि एउटाले फेरि यस्तो हिल्ला छ।
टाउकै दुख्यो मलाई त।
अब त याद भयो होला नि, यस्तो हिल्लाएर हिँड्दैन होला जिन्दगीमा।
भए पनि बिचरा जस्तो छ।
अब त जिन्दगीमा नाले।
सजिलो त सजिलो छ, तर धेरै लङ भयो नि त हिँड्नुको। अनि कति भयो त अनि
त्यही भएर बाहिर कहीँ जाने हो भने एकदम कम्फोर्टेबल हुनु उयो लाएर हिँड्नुपर्छ कि। ल गाइज, फाइनली चाहिँ हामी आइपुग्यौँ है। उफ, थाक्यो।
यहाँ बस्ने एकछिन हरियोमा एकछिन क्यामेरा अन गर्दैछ, क्यामेरा खोल्दैछ क्या त्यो मान्छेले।
ल आऊ आऊ, क्यामेरा अन। ए
कि जाने एकैचोटि तल।
जाने भए जाउँ, तलै जाने भए पनि। मैले त अब त यहाँ खोले पनि हुन्छ कि जुत्ता खोल। अँ ल गाइज है, फाइनल्ली चाहिँ हामी आइपुग्यौँ यही हेर्नुको लागि। राम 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 कम्ताको।
आज मान्छे छैन रहेछ त्यस्तो धेरै। मम्मी र म क्या कालो लुगा लाउने भनेर यहाँनिर सेतोको छेउमा गएर यहाँ यस्तो बिचमा कुर्सीको पछाडि गएर लुगा फेरेर अनि गएको। त्यसरी तर मलाई कस्तो पेट दुख्यो अहिले।
ल
हामीले म्याट लिएको भए मजा आउँथ्यो है। अनि चिसो चिसो छ मलाई
कहाँ छ? ए म्याट, एउटा प्लास्टिक यो भइहाल्यो, एउटा प्लास्टिक मसँग छ ब्यागमा, भइहाल्यो नि।
महँगो छ कि त्यो।
दुईवटा प्लास्टिक छँदैछ, भइहाल्यो।
एकछिन अगाडि
यहाँ पनि आएर चेयर्स।
आउनु एकछिन एकछिन होला ल। खै मेरो बिर्को अफ रहेछ होइन, कस्तो राम्रो आयो एकछिन बस्नु भन्ने क्या।
कस्तो राम्रो आएको। अब म खुट्टा यस्तो गर्थेँ नि त यार। अनि यहाँ आएर चाहिँ हामी करेन्ट खाँदैछौँ, करेन्ट पुरा बिचमा करेन्ट। अनि हामीसँग वाइवाई चाउचाउ पनि छ, फेरि नभएको त केही होइन नि। यो वाइवाई चाउचाउ जुस करेन्ट बोकेर हामी 4 घन्टा हिँड्यौँ यार। कस्तो आनन्द भइरहेछ यार है,
चिसो भइरहेछ मलाई त।
मजाको फिल भइरहेछ मलाई। झन् यो छालले कस्तो मजाको त्यो भाइब्स दिएको, अनि कस्तो आनन्द रिलिफ भइरहेछ। जस्ट के भन्छ अरे, दुबई आएर यहाँ नघुमिकन गएको भए चाहिँ अलिक उयो हुने रहेछ रहेछ। जस्ट मजा लाग्यो मलाई चाहिँ। अनि हामी चाहिँ आइपुग्यौँ मरिना बिच आइपुग्यौँ होइन। हामीले यति धेरै भिडियो फोटो इन्जोय गरिसक्यो, यहाँ आएर कुरकुरे सुरकुरे सब खाइसक्यो। अनि त्यसपछि चाहिँ मरिना बिच यही हो है। ल गाइस यस्तो छ। नानी घुमाइदिउ त क्यामेरा कस्तो छ देखाइदिनु।
कस्तो छ हाम्रो सामान चाहिँ यहाँनिर।
मेरो हालत भन्छ उसको हालत हेर्नु। उसको हालत। नानी यतापट्टि फोटो खिच्नुपर्छ जस्तो यार। उसको चाहिँ ल गाइस, यसै गरिकन हामी घुम्यौँ जुमेरा बिच पनि। यति भन्दै stay tuned for another video. Don't forget to like, comment, share and subscribe.
Bye.
Till then, bye.